रासोपाले बहुमत ल्याएन भने सबभन्दा बढी खुसी यस देशका भ्रष्टाचारीहरू हुनेछन्। तिनलाई खुसी पार्ने होइन, तिनलाई घन्टी बजाउने हो। वर्षौंदेखि मिलेर बसेको, सद्भावमा बसेका तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धर्मका नाममा, जातका नाममा, समुदायका नाममा, सम्प्रदायका नाममा राजनीतिक रङ ओढेर, राजनीतिक रङ ओढाउन लगाएर मानिसहरू घर घर छिर्दैछन्, टोल टोल छिर्दैछन्। खबरदारी गर्नुहोला, धर्मको राजनीतिको बिउ रोपियो भने एक दिन त्यसले फल लाग्नेछ। त्यो फल कस्तो हुन्छ भन्ने कुरा संसारका विभिन्न धार्मिक द्वन्द्व भएका देशहरूलाई हेर्नुहोला। यो देशमा धर्मको राजनीति र राजनीति र सम्प्रदायलाई अलग गराएर राजनीति गर्ने र भोट बैंक बनाउने युगलाई, त्यो बिउलाई रोप्न दिनु हुँदैन, पहिले पनि फल्न दिनु हुँदैन। सुधन गुरुङ नेपालको छोरो हो, गोर्खाको मात्र होइन। जन्मियो होला गोर्खामा, जन्मियो होला गोर्खामा, तर मेरो देशको छोरो हुनेछ। यो कुरा म विश्वासका साथ भन्नका लागि यो चोकमा उभिएको छु। अब आउने 21 गते भोट खसाल्ने होइन, इतिहास लेख्ने हो। इतिहास लेख्न गोर्खा तयार छ कि छैन? र देशको एउटा यस्तो सपुतसँग उभिएको छु जसले परिवर्तनको हुटहुटुई लिएर चुनावमा होमिनका लागि र परिवर्तनमा राजनीतिबाट अब आफ्नो जीवनलाई समर्पित गर्ने आँट, हिम्मत र साहस गरेको छ। सुदन गुरुङसँगै उभिएको छु र मलाई यसमा गर्वको महसुस भएको छ। यहाँ कसै कसैले भनेका छन् सिंहदरबार जलायो, यो गर्यो। 23 गते गोली नचलेको भए कुनै पनि चिज जल्ने। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा केही पनि भन्नेवाला छैन, किनकि भन्ने भन्दा गर्ने दिन अब नजिक आउँदैछ, धेरै समय छैन। आफ्नो हातले इतिहास लेख्ने दिन अब धेरै दिन छैन। म आज एउटा यस्तो गोर्खाको र देशको एउटा यस्तो सपुतसँग उभिएको छु जसले परिवर्तनको हुटहुटुई लिएर चुनावमा होमिनका लागि र परिवर्तनमा राजनीतिबाट अब आफ्नो जीवनलाई समर्पित गर्ने आँट, हिम्मत र साहस गरेको छ। सुदन गुरुङसँगै उभिएको छु र मलाई यसमा गर्वको महसुस भएको छ। मैले सुदन गुरुङको बारेमा केही भनिएन भने अन्याय हुन्छ। न्याय र अन्याय छुट्याउनुपर्छ। यहाँ कसै कसैले भनेका छन् सिंहदरबार जलायो, यो गर्यो। 23 गते गोली नचलेको भए कुनै पनि चिज जल्ने। स्कुल ड्रेसमा आएका ससाना बालबालिकालाई छाती र टाउकोमा गोली नहानेको भए जल्ने थिए। जुन जल्यो, जे जल्यो त्यो फेरि बन्छ, तर रित्तिएको आमाको काख अब फेरि कहिले पनि भरिन्न। सिंहदरबार हामी बनाउँछौँ, सिंहदरबार हामी बनाउँछौँ, यो कुरा पक्का छ। तर गुमेका हाम्रा भाइ बहिनीहरूको।